यहाँबाट बालुवा बोकेर घर लगेर उहाँ पुऱ्याउँदाखेरि 50 रुपियाँ बल्ल बल्ल हुन्थ्यो। विश्वकर्मा पूजा गरेको छुइनँ मेरो बाइकलाई पनि। अनि यी दुई जोडीहरू चाहिँ यहाँनिर एकै ठाउँमा भेला बनाएर मेरोभन्दा बढी अनुभव उहाँको होला। जेसिबी देख्यो कि बालन शाहको याद आइहाल्छ, स्याल होला भनेर खेदेको बाघ रहेछ। तपाईँहरूलाई हाम्रो वाउ टाइम च्यानलको भ्लगमा पुनः स्वागत छ। आज चाहिँ हामी यहाँ मेरो दाई भनौँ, उहाँलाई चाहिँ खास गरी हाम्रो गाउँतिर चाहिँ छाता भनेर चिन्नुहुन्छ, किनकि हाम्रो वडा अध्यक्ष चाहिँ के अरे वडा सदस्यमा चाहिँ छाता चिन्हबाट उठ्नुभएको, त्यहाँ जित्नु भएकोले कारणले गर्दा चाहिँ छाता भनेपछि उहाँलाई सबले चिन्नुहुन्छ। तर मेरो दाई पनि पर्नुहुन्छ चोलिन्द्र खड्का। उहाँ र म चाहिँ यहाँबाट चाहिँ आज हाम्रो यो चापाबोट नेवार गाउँबाट चाहिँ मेरो घर यहीँ हो, यहाँबाट चाहिँ आज हामी ओखलढुङ्गासम्मको यात्राहरू चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। आजको रमणीय यात्राहरू तपाईँहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला है त। अहिले चाहिँ हामी गौरियाल आइसकेको छौँ। अनि यहाँ चाहिँ विशेष गरी चाहिँ के छ भने यो चाहिँ चोक हो, यो चिसोङगढीकै भन्दा नि हुन्छ, किनभने यहाँनिरबाट चाहिँ यतापट्टि यस्तो यता घुमेको बाटो छ। यहाँबाट हामी सिधै गयौँ भने खाने भन्ज्याङ पनि पुग्छौँ र कुइबिर जाने बाटो हो भने यहाँबाट यतापट्टि हामीहरू बाइक फर्किराखेकोपट्टि जाँदाखेरि चाहिँ यहाँबाट चाहिँ हामी ओखलढुङ्गा पुग्छौँ भने फेरि यही माथिल्लोपट्टि यहाँबाट घुमेर उँभोतिर गएको रोड छ, यहाँबाट पनि खाने भन्ज्याङ नै पुगिन्छ। यहाँनिर चाहिँ चौबाटो छ भनौँ न, चारतिर जाने बाटो छ। अहिले चाहिँ हामी फाइनल्ली गौरियाल आइसकेका छौँ। यो चाहिँ चिसोङगढीमा पर्छ है त। हामी चाहिँ अहिले न्याउले खर्क आइपुगिसकेको छौँ। अनि यो पारिपट्टि देखिएको ढुङ्गाना गाउँ हो, यो माथि दियाले पर्छ। यहाँनिर चाहिँ लिची राम्रो फल्छ यो न्याउले खर्कमा। यहाँ हामी लिचीको सिजनमा हाम्रोतिरको बाटो चाहिँ पुरै यस्तो खत्तम छ है, पानी पानी हिलो, हिँड्नका लागि एकदम अप्ठ्यारो छ। आज दाइ भएकोले सजिलो भएको छ पछाडि बसेर हिँड्नलाई। यो ट्र्याक्टरमा चाहिँ मान्छे पनि चढेको छ, भैँसी पनि राखेको रहेछ फेरि। यहाँबाट त्यो पारी देखिएको चाहिँ खोटाङ पर्छ। हामी अहिले हिँडिरहेको यो बाटो चाहिँ धुसेनीभन्दा माथिको बाटो हो। त्यो पारी खोटाङमा चाहिँ माथि लामीडाँडा छ, लामीडाँडा एयरपोर्ट पनि छ। यहाँ अहिले प्लेनहरू चाहिँ आउने जाने गर्दैन। अहिले चाहिँ हामी यो धुसेनीको भुवन भन्ने ठाउँमा आइसकेको छौँ। यहाँनिर टर्निङ छ यस्तो। यहाँनिर चाहिँ मलाई बाघले खेदेको छ राति झन्डै अझभन्दा 2 वर्ष अगाडि चाहिँ ओखलढुङ्गाबाट आउने क्रममा चाहिँ यहाँनिर आइपुग्दा लगभग 10:30 बजेको थियो। अनि मैले यहाँनिरै बाघ देखेको थिएँ। खास चाहिँ मैले त्यसलाई बाघ भनेर चिनिनँ, अनि त्यसपछि स्याल होला भनेर खेदेको। यहाँबाट ऊ माथिसम्म खेदेको थिएँ। पछि त लास्टमा बाघ रहेछ, मेरो साथ त गयो, झन्डै आक्रमण चाहिँ गरेन। आजभन्दा 2 वर्ष अगाडि कुरा हो यो चाहिँ। अहिले चाहिँ म यहाँ धुसेनीमा आइसकेको छु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, तपाईँहरू यो बाटो हिँड्नु भएको छ यदि भने तपाईँहरूले यो देख्नुभएको होला धुसेनीको जङ्गलभित्र। यो चाहिँ चिसोङगढी गाउँपालिकाको यो अघिल्लो कार्यकालमा चाहिँ हाम्रो चिसोङगढी गाउँपालिकाको मेयर चढेको गाडी हो। यहाँनिर चाहिँ अहिले यसरी बसिरहेछ, यस्तो अलपत्र बेपत्ता। यहाँ हेर्नु न, सबै कुराहरू झिकेर लैसकेको छ, यसको अब बाँकी केही पनि छैन। आज चाहिँ खास गरी किन देखाएको भने आज चाहिँ विश्वकर्मा पूजाको दिन हो। सबै गाडीहरूको पूजा भयो, यो गाडीको पूजा भएन। अनि अर्को कुरा, मैले पनि आज खास गरी चाहिँ विश्वकर्मा पूजा गरेको छुइनँ मेरो बाइकलाई पनि। अनि यी दुई जोडीहरू चाहिँ यहाँनिर एकै ठाउँमा भेला बनाएर भिडियो बनाएको है त। अनि खास अर्को कुरा के भन्न चाहन्छु भने यसरी सरकारी सम्पत्तिको दुरुपयोग भयो नि त यो त। सरकारी सम्पत्तिको यसरी दुरुपयोग नगरौँ। विशेष गरी चाहिँ अब आफ्नो सेवा सुविधा लिने अनि त्यसपछि यसरी बिग्रेपछि यसरी फ्यालिदिने अनि अलपत्र पारिदिने जस्ता यस्ता कार्यहरू भइरहेको छ, जुन चाहिँ यो सरकारी सम्पत्तिमाथिको यो खालको हेलचक्रा देख्दाखेरि चाहिँ मेरो आम्मा कसम यहाँ दुख्छ। बाहिरमा चाहिँ अहिले हामी धुसिनीमा आइसकेको छौँ। यहाँबाट सिधा तल हेर्दाखेरि चाहिँ दुधकेसी देखिन्छ। तल दुधकेसी बगिरहेको छ। अलि तल उतापट्टि रबुवा छ, रबुवा घाट हो त्यहाँनिर। अनि यहाँनिर चाहिँ हाम्रो जलविद्युत निकालिँदैछ, नेपालकै सबभन्दा ठुलो। अब कति वर्ष लाग्छ त्यो चाहिँ थाहा छैन। अनि पहिला पहिला यो बाटो चाहिँ हामी सबै हिँड्थ्यौँ कि, यतातिर रोड नहुँदाखेरि चाहिँ रोडहरू चाहिँ थिएन केही वर्ष अगाडि। अनि हामी यो बाटो सबै हिँड्दाखेरि यो माथितिर चौतारा थियो, अनि एकदम शीतल हावा आउने ठाउँ। यो चौतारामा हामी धेरै बेर बस्ने अनि त्यसपछि हिँड्ने गर्थ्यौँ। अहिले चाहिँ त्यो चौतारा रोड नपरेकोले त्यहाँनिर जान सकिएन। अहिले चाहिँ हामी फाइनल्ली यो रोबुवा घाटमा आइसकेको छौँ। यहाँ पारी चाहिँ रबुवा भन्छ, यो चाहिँ खोटाङ पर्छ भने सिधै यता वारीपट्टि चाहिँ ओखलढुङ्गा पर्छ। ओखलढुङ्गाको चिसोङगढी, यो हाम्रो गाउँ पर्छ भने चिसोङगढी चाहिँ। अनि पारी जानको लागि बाटो यहाँनिरबाट छ। अनि उतानिर पुल छ, त्यहाँबाट सिधै पारी गएपछि रबुवा बजार पुगिन्छ।
यहाँनिर चाहिँ माघे सङ्क्रान्तिको बेला चाहिँ ठुलो मेला लाग्छ 4-5 दिनको यो चौडीमा। त्यहाँनिर एउटा मन्दिर पनि छ। अनि तल ठुलो दूधकोसी बगिरहेको छ, कोसीमै घर छ, कोसीको थोरै मासतिर। त्यसै गरी चाहिँ यहाँनिर चाहिँ हाम्रो दाह संस्कार गर्ने ठाउँ पनि हो। अहिले एउटा मान्छे मरेर चाहिँ यहाँनिर दाह संस्कार गर्न लागिरहेको रहेछ। काठमाडौँको चाहिँ पशुपति जस्तै यो चाहिँ हाम्रो दुधकोसीमा ल्याएर यहाँनिर चाहिँ दाह संस्कार गरिन्छ भने अब यो लगभग यो वरिपरिको मान्छेहरू प्रायः सबै यहीँनिर ल्याउँछ। अनि यो दुधकोसीबाट चाहिँ पहिला पहिला हामीले चाहिँ बालुवा बोक्न यहाँ आउनु पर्थ्यो क्या, गाडी नहुँदाखेरि। अहिले चाहिँ ट्र्याक्टर आउँदैछ, यो ट्र्याक्टरले बालुवा बोकेर लान्छ, खाली खाली आएको छ। अहिले यहाँनिर बालुवा भरेर लान्छ भने पहिला पहिला चाहिँ हामी चामलको बोरामा भरिहाल्थ्यौँ, अनि त्यसपछि यहाँबाट बालुवा बोकेर लान्थ्यौँ। त्यहाँनिर एउटा हाम्रो हेल्पपोस्ट बनेको थियो पैसाको लागि, 10-20 रुपियाँ एक टिन भन्थ्यो, एक टिनको चाहिँ 10-20 रुपियाँ कति दिन्थ्यो। त्यसको लागि चाहिँ हामी यहाँनिर आउँथ्यौँ। अनि बोक्नको लागि चाहिँ यहाँनिर आउँदा त धेरै बोक्नुला जस्तो लाग्थ्यो र एक बोरा हालो, पछि चाहिँ बोक्नु नसकेर घर पुग्दाखेरि चाहिँ आधी बोरा मात्रै हुन्थ्यो। बाटोमा यस्तै हो, यो भिरै भिर जाँदाखेरि चाहिँ गरम हुन्थ्यो। अनि त्यसपछि बाटोमा फ्याल्दै फ्याल्दै जाँदाखेरि चाहिँ यो बालुवाहरू चाहिँ घर पुग्दा आधी हुन्थ्यो। त्यस्तोसम्म समय थियो। अहिले चाहिँ अब यो यातायातको सुविधाले गर्दाखेरि चाहिँ धेरै सजिलो भएको छ। उहाँ हाम्रो दाई पनि हुनुहुन्छ, उहाँ चाहिँ मेरो दाई हो, उहाँ मेरोभन्दा बढी अनुभव उहाँको होला। यो तपाईँले पनि बालुवा बोक्नुभयो होला यहाँनिर
मैले त झोलामा नाम्लो लाएर त्योभित्र बोरा राखेर पनि सम्म बोके बालुवा त्यसरी पैसाका लागि।
पैसाको लागि होइन? हो, यहाँनिरबाट तपाईँको बालुवा बोक्ने आजभन्दा 6-7 वर्ष अगाडिको कुरा हुनुपर्छ होइन? त्योभन्दा अगाडि त रोडै थिएन, अलि अगाडि पनि तपाईँले भ्याउनु होला, मैले चाहिँ 6-7 वर्ष अगाडिको कुरा हो।
अझै अगाडि होला, अगाडि हो।
यहाँबाट बालुवा बोकेर घर लगेर उहाँ पुऱ्याउँदाखेरि 50 रुपियाँ बल्ल बल्ल हुन्थ्यो। रौबुवाभन्दा यतापट्टि एउटा ठोट्ने खोला भन्ने छ, यो खोला यो माथिबाट बग्दै आउँछ भने यहाँबाट थोरै तलतिर पुगेपछि कोसीमा मिसिएको अघि तपाईँले भिडियोमा देख्नुभयो होला। यहाँनिर झुर्लुङ्गे पुल छ, यो पुलबाट चाहिँ पहिला पहिला हामी हिँड्थ्यौँ, यो पुल थिएन। अनि धेरै वर्ष अगाडि चाहिँ यहाँनिर मात्रै गाडी आउँथ्यो क्या, यहाँसम्म गाडी आउँथ्यो। हाम्रो चाहिँ पुर्खौली बिजनेस थियो, हाम्रो हजुरबाको पालादेखि गरेको, हाम्रो बुवाले पनि गर्दै आउनुभएको थियो। अनि त्यही बिजनेसकोमा चाहिँ हाम्रो यहाँनिर सामान गाडीमा आउँथ्यो क्या यहाँनिर। अनि यहाँनिर गाडीमा सामान झारेर यहाँबाट चाहिँ बोकाउनु पर्थ्यो। अनि यहाँनिर चाहिँ एक दिन चाहिँ म राति यहीँ सुतेको छु क्या यो घाटमा। यो घाटमा चाहिँ मलाई सुत्नको लागि चाहिँ डर लागेको थियो, किनभने अब सामान ल्याएर यहाँ थुपारेको छ जङ्गलमा, राति कसैले आएर चोरिदिने हो कि के हो। अनि यहाँ सामान रुङ्न आएको थियो। त्यसपछि त्यो दिन चाहिँ हाम्रो मात्रै सामान आएको कारणले चाहिँ यहाँनिर चाहिँ म त्यो सामानलाई चाहिँ यहाँ थुपारेर पालले यहीँनिर थुपारेको थियो, यो पछाडिपट्टि डाँडामा पुलको बिटमा भनौँ न। अनि त्यहाँनिर चाहिँ सामान राखेर रातभरि पालभित्र सुतेर सामानसँगै चिउराको बोरामाथि सुतेको थिएँ। अहिले पनि याद आउँछ, यो लगभग 5-7 वर्ष अगाडिको कुरा हो। यो घाटमा चाहिँ मलाई सुत्न एकदम डर लागेको। अनि पारी खास गरी चाहिँ रोगुवामा सुत्न भनेर गएको, सबै सुतिसकेको रहेछ क्या, राति 11 बजेको कुरा हो। अनि यहाँनिर मान्छेले सामान बोकेर लैसकेपछि चाहिँ म फेरि यहीँ आएर सुतेको थिएँ। रातभरि तर्साउँछ कि भनेको थिएँ भूतहरूले, अब त्यस्तै सुनेको थिएँ नि त, तर रातभरि तर्साएन, म ननिदाइकनै रात कटाएको थिएँ। तर्साउँछ कि भन्दै अब निन्द्रै लागेन नि डरले। अनि पालभित्र चाहिँ गुटमुटेर सुतेँ। त्यतिखेर मोबाइल पनि थिएन फेरि, त्यतिखेर मोबाइल पनि खासै थिएन, भर्खर भर्खर किप्याडवाला मोबाइल आउनु थालेको थियो। अनि अहिले चाहिँ त्यतिखेर टावर पनि खासै टिप्दैन थियो। अहिले चाहिँ अब यो मोबाइलहरूको सुविधा, यातायातको सुविधा भएको कारणले चाहिँ धेरै सुविधा पाएको छौँ। यहाँनिरको धेरै दुःख कष्टहरू गरेको छौँ। यो चाहिँ अहिले यहाँनिर पक्की पुल बनेको छ। यो पक्की पुल भइसके पश्चात चाहिँ अहिले हामीले सामान चाहिँ घरमै पुग्छ भनौँ न, गाडीहरू। यो चाहिँ माथिल्लो भदौरी आइसकेको छौँ।
हामी चाहिँ अहिले रौबा
यहाँ दाइले चाहिँ ठ्याक्कै अम्बाहरू बोकेर आउनु भएको छ, अर्ग्यानिक घरमै फलेको होइन, उहाँकै बगैँचामा।
घरबाट
अब हामी चाहिँ यो खान लागेको छौँ।
अब हामी खाने।
अम्बा मिठो छ है, मिठो। धन्यवाद दाइलाई, उहाँले अझ केरा पनि बोकेर ल्याउनु भएको छ घरमै फलेको।
अहिले सोह्र सात छ कि पुरै भेजिटेरियन।
सोह्र श्राद्धले गर्दाखेरि दाइको अब बारिरहनु भएको छ, माछा मासु खानु हुँदैन, बाहिरको पनि खानेकुरा खानु हुँदैन, घरकै फलफुल बोको खायो हिँड्यो। यहाँ बाटोमा जेसिबी देखेको बालन शाहको याद आयो है हामीलाई त। जेसिबी कुद्दै रहेछ बाटोमा, जेसिबी देख्यो कि बालन शाहको याद आइहाल्छ। बाटोको हालत यस्तै छ है साथीहरू हाम्रोतिर। यसलाई चाहिँ राम्रो भनिन्छ, अलिक नराम्रो अझै धेरै नराम्रोहरू बाटोहरू पनि हुन्छ। यतिको त राम्रै हो। हामी चाहिँ निसङ्ख्य प्रवेश गरिसकेको छौँ। यहाँनिर निसङ्ख्यको प्रहरी चौकी यहाँनिर छ, इलाका प्रहरी कार्यालय। अनि यतापट्टि स्वास्थ्य चौकी छ यहाँनिर निसङ्ख्यमा। त्यो निसङ्ख्य चाहिँ खास गरी यो एरियाको चाहिँ निसङ्ख्य बजार भन्छ। यो चाहिँ कमर्सियल एरिया हो। यहाँनिर सबै ब्याङ्किङदेखि लिएर सबै स्कुलहरू, स्वास्थ्य चौकी, प्रहरी चौकी सबै यही ठाउँमा छ।
निसङ्ख्या आसपास चाहिँ ठुलो छापाहरूकोले चाहिँ सुविधा लिने ठाउँ चाहिँ यो भदौरेहरू। यो चाहिँ सिनपा वार्ड नम्बर चाहिँ कति पर्छ हो, जो सिद्धिचरण नगरपालिकामा पर्छ अहिले। यहाँनिर कलेज छ। यो भूकम्पपछि स्कुल भत्केर यो खालको टहरा बनेको छ, बच्चाहरू यहाँनिर पढ्छन्। यहाँ निसङ्ख्यनिर चाहिँ यहाँनिर यो पोखरी बन्दैछ। यहाँ थोरै मासतिर छविलाल कार्कीको शालिग छ। यो सङ्कटकाल पश्चात चाहिँ माओवादीको कार्यकर्ताले चाहिँ छविलाल कार्कीलाई चाहिँ कुटपिट गरेर मारेको थियो भनौँ न, के के भन्छ त्यसलाई, उपचारको क्रममा चाहिँ मृत्यु भएको थियो। त्यही भएर उसको सम्झनामा चाहिँ यहाँनिर स्मृति भवन छ, शालिग पनि यहाँनिर छ। निसङ्ख्यको मनी ट्रान्सफर यहाँनिर छ। यो विश्वबन्धु सरको दिपेन मनी ट्रान्सफर, हाम्रो बन्धु सरको रेमिटेन्स। हेलो बन्धु सर, नमस्कार सर। यो पारी देखेको चाहिँ रुम्जाटार है। निसङ्ख्यबाट एकदम राम्रो भ्यू देखिन्छ यो रुम्जाटारको। तपाईँहरूलाई पनि मलाई देखाउन मन लाग्यो, त्यही भएर यहाँ जुम गरेर देखाएको छु होला। कति धेरै टाढो भएकोले त्यति राम्रो नआएको पनि हुनसक्छ। एयरपोर्टहरू, हस्पिटल, गुम्बा सबै देखिएको छ। यहाँ वल्लो छेउमा देखिएको यो एयरपोर्ट हो। यहाँ पर देखेको तलको सेतो चाहिँ हस्पिटल अनि माथिल्लो चाहिँ गुम्बा हो। यो रुम्जाटार सानो भए पनि एकदम राम्रो ठाउँ छ, आकर्षक ओखलढुङ्गाको गहनै भन्दा पनि हुन्छ। प्राय घुमीफुरी रुम्जाटार भन्ने उखान पनि छ। यो चाहिँ हाम्रो ओखलढुङ्गामा पर्छ यो चाहिँ। अहिले चाहिँ हामी फाइनल्ली मिलन चोक, ओखलढुङ्गा मिलन चोक आइसकेको छौँ। यहाँनिर चाहिँ मिलन चोक हो। यतापट्टि निसङ्खे जाने बाटो, यो यतापट्टि काठमाडौँ जाने बाटो पर्छ भने यहाँनिर चाहिँ स्वर्गीय मन्त्री बलबहादुर राईको शालिग पनि रहेको छ यहाँनिर मिलन चोकमा। यतापट्टि हाम्रो मोमो छ, यहाँनिर भेज मोमो पाउँछ। म भेज भएकोले यहाँनिर प्रायः सधैँ खाजा खाने गर्छु। यो फुल फुलेको चाहिँ प्रहरी बिटको हो। यहाँनिर चेकिङ हुन्छ।